नमस्ते। जिरी नगरपालिका वडा नम्बर 7 हिले निगालेमा निर्माण भएको यो गुम्बा वास्तवमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउने वातावरण रहेछ। गुम्बाको दोस्रो तलामा गएर हेर्दा, अवलोकन गर्दा, दायाँ बायाँको वातावरण अवलोकन गर्दा वास्तवमै मन लोभ्याउने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ बुद्धका 8 बाणीहरू पोस्टरमा वरिपरि टाँगिएको रहेछ। भविष्यमा यसलाई चाहिँ शिलामा कुदिएर राख्ने योजना होला सायद। यो अहिले 5 नम्बर बुद्धको बाणी जो यो पोस्टरमा देख्न सक्नुहुन्छ। मैले आफूले पढ्दै यसलाई भिडियोमा रेकर्ड गरेको हुँ। 6 नम्बर। 7 आँखा, नाक अनि कान पनि प्रमाण हो। तिम्रो शरीर र अनि मन पनि प्रमाण हो। सबै संस्कारहरू अनित्य छन्। सबै शास्त्रहरू र दुःखमा छन्। ल हेर्नुहोस्, मैले यो तलबाट लिएको भिडियो हो, गुम्बाको अगाडिपट्टिबाट। खुल्ला आकाशमा हल्का बादल सुन्दर देखिएको छ नि। अब म पछाडि जान्छु। दुईतिरबाट माथिल्लो तल चढ्न सकिन्छ यहाँ। अहिले यो ग्राउन्ड फ्लोर हो। वरिपरि चाहिँ फुलबारीहरूका लागि होला। ल, हिले निगाले शेर्पा समाज सेवा केन्द्र, उहाँहरूको संस्थाको लागि भवन हुनुपर्छ यो। गुम्बाको पछाडिपट्टिबाट हो यो। हाम्रो टोली फोटो भिडियोमा लागिरहेछ। यहाँ सायद पाहुनाहरूका लागि, पर्यटकहरूका लागि चियापान यसको गृहको लागि होला यो कटेजहरू निर्माण भएको छ। वरिपरिको वातावरण खुलेको बेला त असाध्यै मनमोहक देखिने रहेछ यो गुम्बाबाट। यो गुम्बाको भविष्य मैले राम्रै देखेँ, किनभने तल रामभोलेमा प्रख्यात कालीदेवी मन्दिर, त्यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई केही घन्टा केही मिनट यहाँनिर रोक्न सकियो भने राम्रै हुने रहेछ। तल मन्दिर जाने बाटोमै पर्दो रहेछ यो कालीदेवी मन्दिर जाने बाटैमा, र यो अलिक उच्चो ठाउँमा पनि रहेछ यो गुम्बा। त्यो हुँदा वरिपरिको वातावरण मनमोहक छ। आन्तरिक पर्यटकहरूलाई फोटो खिच्ने, टिकटक बनाउने, अहिलेको भिडियो बनाउने एकछिन त्यहाँ चाहिँ चिया कफी खाएर त्यहाँको स्थानीय उत्पादनहरूमा रमाउने, त्यहाँको चाहिँ स्थानीय उत्पादनहरू खरिद गर्न सक्ने अवस्था देखेँ। वास्तवमा बौद्धिक।